काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मन्त्रीलाई उपहारका रूपमा दिनदिनै एक ट्रक धुलो पठाउने भन्दै सडक डिभिजन कार्यालयको गेटमा शनिबार एक ट्रक धुलो घोप्ट्याएपछि आक्रोशित बनेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक डिभिजन कार्यालय मार्फत कडा विज्ञप्ति निकाल्न लगाएका छन्। मन्त्रीको निर्देशनमा सडक डिभिजन कार्यालयले निकालेको विज्ञप्तिमा बालेन शाहलाई अराजक नबन्न चेतावनी दिँदै आगामी दिनमा पनि त्यस्तै व्यवहार देखाए प्रतिकार गर्ने चेतावनी दिएको छ। काठमाडौँको कलङ्की महाराजगञ्ज सडक खण्ड वर्षौंसम्म पनि नबनाएको र त्यसबाट उत्पन्न हुने धुलो धुवाँ सर्वसाधारणले मात्रै खाँदा राम्रो नदेखिएको भन्दै मेयर बालेन शाहले मन्त्रीका नाममा मन्त्रीलाई पाएक पर्ने गरी दिनदिनै एक ट्रक धुलो उपहार पठाउने घोषणा गरेका थिए। सोही घोषणा बमोजिम मेयर बालेन शाहले सडक डिभिजनको गेटमा धुलो पठाएर उपहारको सुरुवात गरेपछि मन्त्री रघुवीर महासेठ आक्रोशित बनेका थिए। आक्रोशित महासेठले सडक डिभिजन मार्फत निकाल्न लगाएको विज्ञप्तिमा विषय कलङ्की महाराजगञ्ज सडक खण्डको नभई न्यु रोडको सडकमा बालेनको एकतर्फी बल्ब मिच्याइक रहेको उल्लेख छ। सडक विभागले निकालेको विज्ञप्तिमा भनिएको छ, आज मिति 2081 2/12 गते शनिबारको दिन साँझ करिब 5 बजे सडक डिभिजन काठमाडौँको मिन भवनस्थित कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले सडक डिभिजन काठमाडौँको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बल मिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। मिति 2081 2/11 गते शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुखबीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सबै अनुमति दिइएको समेत जानकारी गराइन्छ। आज मिति 2081 2/12 गते शनिबार करिब 12 बजे न्यु रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याइ यस सडक डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औँलाई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। यसअघि बालेन शाहले मन्त्रीका नाममा सडक विभागको गेटमा उपहार स्वरूप एक ट्रक धुलो पठाउँदै यस्तो स्टाटस लेखेका थिए। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। मेयर बालेन शाहको यो स्टाटसपछि हजारौंले कमेन्ट गरेका थिए। उनको स्टाटसमा आएका केही कमेन्ट यस्ता थिए। सम्झना धमला नाम गरेकी फेसबुक प्रयोगकर्ताले लेखेकी छिन्, अब मन्त्रीज्यूको प्रतिक्रिया चाहिँ कस्तो होला? मौसम भट्टराई लेख्छन्, बोलेर भन्दा पनि काम गरेर देखाउने क्रान्तिकारी बालेन। यसैगरी राजानन्द माण्डव्य लेख्छन्, बालेनको आफ्नै स्वाङ छ, बोल्दैन तर काम चाहिँ भरपुर गर्छ।
स्वतन्त्रको हिमायती हो बालेन। स्वतन्त्र भनेको रासोपा होइन, त्यो जन्मिनु अघिको स्वतन्त्र हो है। मिस्टर डी लेख्छन्, यिनीहरूलाई एक एक चम्चा हिलो नि खुवाउनु पर्छ एक दिन। 12 वर्षसम्म कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो नबनाएको उपलक्ष्यमा। यसैगरी मदन पौडेल लेख्छन्, गजब, उहाँहरूलाई जिल्लाहरूको बाटोमा पनि ट्र्याक्टरमा बसालेर घुमाउनु पर्नेछ है मेयर साहब। यसैगरी रोशन श्रेष्ठ लेख्छन्, कडा, बिचरा भर्खरै पद पाएका मन्त्रीज्यूको तेल निस्कने भयो। योगनाथ आचार्य लेख्छन्, बालेन आएदेखि फिल्म हेर्नै बन्द गरिदिएको छु। रियल हिरो हेर्ने बानी परेकाले भर्चुअलमा ध्यान गएन। ग्रीष्म खरेल लेख्छन्, एउटा जिउँदो पुरुषको जन्म भएको छ राष्ट्रमा। लातको भूतलाई बातले होइन लातले नै सम्झाउने हो, किनकि हामी गोर्खाली हौँ। यसैगरी शिबु छेत्री लेख्छन्, हैट आङ्नै श्रृङ्ग भो, यो विषय जति सजिलै पढियो त्योभन्दा हजारौं गुणा जटिल छ। हिम्मत चाहिँ माने तपाईँको। सत्तारूढ प्रमुख दलको सरकारको नेतृत्व गरिरहेको उप प्रधानमन्त्रीलाई यत्रो चुनौती हुन त गिरिबन्धुबाट एमाले अध्यक्षलाई नै हानिरहेको छ। एउटा नयाँ भनिएको नेता रातदिन एमालेको चरणमा लम्पसार हुँदा तपाईँको हरेक कदम स्वाभिमानी देखियो। नेपालको एकमात्र साहसी जनप्रतिनिधि बालेन शाह। यसैगरी सञ्जीव नेउपाने लेख्छन्, बालेन हिम्मतलाई 21 तोपको सलामी, नायक फिल्मको अनिल कपुर। त्यसैले मैले भन्छु, बालेन एक व्यक्ति होइन, बालेन एक क्रान्ति हो, बालेन एक मिसन हो। यो क्रान्ति यसैगरी देशको हितको लागि प्रयोग हुनेछ। शङ्का मेट्दै जाऊ, यस्तै गर्दै जाऊ। यसैगरी लेख कार्की लेख्छन्, माया सधैँ निस्वार्थ गरिन्छ। अरूले माया फर्काउला कि नाइ भनेर कहिल्यै माया गरिँदैन। यो धुलो पनि त्यस्तै हो, फर्काउनुहोला भनेर दिएको होइन, मायाले स्वीकार्नुहोला। सुदीपराज कुशवाहा लेख्छन्, तरिका सही हो कि गलत यसमा ध्यान नदिनुहोला, तर अब विकल्प यही मात्र छ, बालेन सिद्धान्त। यसैगरी सीमा आले लेख्छन्, जय मेयर बालेन साहब। अब मेयर बालेन मात्र होइन, बालेन सरकार हुनु पर्यो। यसैगरी ईशा गुरुङ लेख्छन्, ए त्यसैले पो नम्बर 1 मा परेछन् काठमाडौँ प्रदूषण, पटक पटक समाचार। यसैगरी कृषि एचडी लेख्छन्, पानी परेको दिन 2-4 ट्रक जति हिलो पनि लगेर उपहार दिनुहोला है मेयर साहब। यसैगरी कपिलराज गिरी लेख्छन्, हो मेयर साहब, र अर्को कुरा, पशुपतिमा सबै शव जलाउनको लागि विद्युतीय मेसिनबाट मात्रै प्रयोग गर्नु पर्यो। दाउराबाट खुल्ला जलाउने गर्नाले पनि 40% भ्याली प्रदूषण भएको छ। इन्जिनियर विमल घिमिरे लेख्छन्, लास्टै कडा हाम्रो मेयर, कसै कसैले अराजक भन्लान्, तर यो शैली बाध्यताको उपज हो। प्रधानमन्त्रीको कार्यालय अगाडि पनि यस्तै गर्नु मेयर साहब। यसैगरी निकेश बराल लेख्छन्, अब एकमात्र आशाको त्यान्द्रो भनेको बालेन मात्र हुन्, जो जो आए सबले धोका दिए, जय देश जय बालेन। यसैगरी शिव पोखरेल लेख्छन्, बालेन कडा हुने यार, माने मैले माने। यसैगरी सन्दीप दवाडी लेख्छन्, यो लेभलको आँट भएन भने केही गर्दैनन् यिनीहरूले, ठिक छ मेयरज्यू। यसैगरी एमलाल भट्टराई लेख्छन्, बालेनको जय होस्, मेरो भए होस् नभए नहोस्। शिव बस्याल लेख्छन्, देशको साहसी नेता, यस्तो दम भएको मान्छे हुनुपर्छ प्रधानमन्त्री। यसैगरी हर्क बालेन गोपाल समर्थक लेख्छन्, झोले मिडियाहरूले कतिबेला बालेनको बहादुरीको प्रशंसा गर्छन् भनेर कुरिरहेको छु। शिव लामिछाने लेख्छन्, पृथ्वीनारायण शाह र महेन्द्र राजापछि देशले अब नेपाली जनताको लागि तेस्रो व्यक्ति बालेन शाह पाएको सङ्केत हुनुपर्छ।